नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा मूल्य अभिवृद्धि कर अर्थात् भ्यालु एडेड ट्याक्स सम्बन्धी केही नियम र यससँग सम्बन्धित केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ।
यसलाई हामी भ्यालु एडेड ट्याक्स अर्थात् मूल्य अभिवृद्धि कर पनि भन्छौँ। आजको कक्षामा हामी भ्याट भनेको के हो, what is VAT, अनि बजारमा कुनै पनि सामान किन्दा हुने प्रक्रिया, प्रोसेस अफ सेलिङ गुड्स र यसको सँगसँगै हामीले भ्याटसँग सम्बन्धित केही गणितीय समस्याको समाधान पनि गर्नेछौँ, प्रब्लम्स रिलेटेड टु भ्याट। अब सबैभन्दा पहिला भ्याट भनेको के हो त, what is VAT. यसका लागि एउटा बिल हेरौँ। यहाँनिर एउटा एबिसी मोबाइल सप भन्ने कुनै विक्रेता छ। उसले XYZ भन्ने क्रेतालाई दुईवटा मोबाइल सेट 8,000 को दरले रु 16,000मा बिक्री गर्दा भएको प्रोसेस यहाँनिर देखाइएको छ। उसले दुईवटा मोबाइल रु 8,000 का दरले हुन आउने 16,000 रुपियाँमा 5% उसले डिस्काउन्ट पाएको छ। यसरी डिस्काउन्ट पाइसके पछाडि हुन आउने ट्याक्सेबल एमाउन्ट भनेको 15,200 हुने भयो र यसरी आएको 15,200मा 13% भ्याट फेरि प्लस गरेको छ। प्लस 13% अफ 15,200 भनेको 1976 एड भएर टोटल बिल भनेको 17,176 हुन आएको छ। यो 17,176 भनेको कस्टमरले तिर्नुपर्ने मूल्य हो। यहाँनिर हामीले के देख्यौँ भने सामानको मूल्यमा पहिला डिस्काउन्ट दिइन्छ र डिस्काउन्ट दिइसके पछाडि केही प्रतिशत रकम एक्स्ट्रा जोडिने गर्छ। यसरी यो जोडिएको रकमलाई हामीले भ्याट भन्छौँ। हेरौँ भ्याट भनेको के रहेछ त भन्दाखेरि कुनै पनि वस्तु वा सेवाको बिक्री गर्दा केही थप रकम उपभोक्ताले तिर्नुपर्ने हुन्छ। यस थप रकमलाई हामी भ्याट भन्छौँ। यो भ्याट यसरी उपभोक्ताले तिरेको भ्याट नेपाल गभर्मेन्ट अर्थात् नेपाल सरकारको खातामा गएर जम्मा हुने गर्दछ करको रूपमा र यसरी नै जम्मा भएका करहरूले देशको बजेट बन्ने गर्छ। हाल नेपाल सरकारले चालु गरेको भ्याटको रेट भनेको 13% छ। नेपालमा 13% VAT is applicable on Nepal, which is prescribed by the Nepal government. यो चाहिँ नेपाल सरकारले लागू गरेको भ्याटको नियम हो। अब यस पछाडि म तपाईहरुलाई प्रोसेस अफ सेलिङ, कुनै पनि सामान बेच्दा हुने प्रक्रिया बारे तपाईलाई सिकाउन गइरहेको छु। मानौ हामीलाई एउटा टेलिभिजन किन्नु छ र हामी नजिकैको पसलमा गएर एउटा टेलिभिजन हेर्दा यसमा मार्क प्राइस अर्थात् अङ्कित मूल्य लेखिएको थियो 20,000 भनेर र तल लेखिएको थियो डिस्काउन्ट 10%। अब यो टिभी बेच्ने प्रक्रिया के हुन्छ भने सबैभन्दा पहिला लेखिएको अङ्कित मूल्य अर्थात् मार्क प्राइस डिस्काउन्ट माइनस र कमिसन प्लस गरेर कुनै पनि सामानको सेलिङ प्राइस अर्थात् बिक्री मूल्य हामीले पत्ता लगाउँछौँ र यदि डिस्काउन्ट र कमिसनको व्यवस्था नभएको बेलामा किनेको प्राइस अर्थात् कस्ट प्राइसमा सिधै नाफा जोडेर अथवा नोक्सानलाई घटाएर हामीले सेलिङ प्राइस एसपी पाउन सक्छौँ। यसरी हुन आउने रकममा केही प्रतिशत भ्याट जोडिने गर्छ र हुन आउने रकम भनेको एसपी विथ भ्याट जुन कस्टमरले तिर्नुपर्ने हुन्छ यसलाई हामीले उपभोक्ता मूल्य अर्थात् कस्टमर्स प्राइस पनि भन्छौँ। यो चार्टबाट हामीले के बुझ्न सक्छौँ भने मार्क प्राइसमा सबैभन्दा पहिला डिस्काउन्ट माइनस हुने भयो र कमिसन प्लस गरेर हामीले सेलिङ प्राइस पाउन सक्यौँ र यसरी हुन आउने सेलिङ प्राइस अर्थात् बिक्री मूल्यमा केही प्रतिशत भ्याट जोडिएर एसपी विथ भ्याट हुने गर्छ र यो एसपी विथ भ्याट बराबरको रकम उपभोक्ताले कुनै पनि सामान खरिद गर्दा किन्नुपर्ने हुन्छ। त्यसैले यसलाई उपभोक्ता मूल्य पनि हामी भन्न सक्छौँ। यो भयो प्रोसेस अफ सेलिङ, बेच्ने प्रक्रिया। अब यस पछाडि केही पोइन्टहरू तपाईलाई नोट्सको रूपमा पोइन्ट्स टु रिमेम्बर। फर्स्ट नम्बरमा discount is given on mark price भनेको छुट जहिले पनि अङ्कित मूल्यमा दिइन्छ र अर्को कुरा हो VAT is added on selling price, छुट दिइसके पछाडि हुन आउने रकममा भ्याट जोडिने भयो। त्यसैले हामीले के लेख्न सक्छौँ त डिस्काउन्ट, त्यसैले हामीले के लेख्न सक्छौँ भने भ्याट अमाउन्ट भनेको भ्याट पर्सेन्ट अफ एसपी पनि भनेर हामी लेख्न सक्छौँ र यदि हामीलाई भ्याट पर्सेन्ट निकाल भनेर दियो भने भ्याट पर्सेन्ट भनेको हामीले VAT amount upon SP into 100% गरेर पनि हामीले भ्याट अमाउन्ट निकाल्न सक्छौँ। यस पछाडि भ्याट अमाउन्ट निकाल्ने अर्को फर्मुला पनि हामी सजिलो तरिकाले भ्याट अमाउन्ट एसपी विथ भ्याटबाट एसपी मात्रै घटायौँ भने हामीले भ्याट अमाउन्ट पनि पाउन सक्छौँ। अब यति कुरा बुझिसके पछाडि अब म तपाईँहरूलाई प्रश्नतिर लैजान चाहन्छु। अब केही उदाहरणहरू हेरौँ। यहाँनिर हेरौँ, एउटा चुलोको मार्क प्राइस रु 7,000 छ। यदि उक्त चुलोलाई 5% डिस्काउन्ट त्यस पछाडि 13% भ्याट लगाएर बेचिन्छ भने ग्राहकले कति रकम तिर्नुपर्छ? अब हेरौँ यसको सोलुसन। चुलोको अङ्कित मूल्य छ, मार्क प्राइस रुपिज 7,000 छ। त्यसै गरेर हामीलाई डिस्काउन्ट दिएको छ, छुट 5% छ र भ्याट दिएको छ 13%। सबैभन्दा पहिला हामीले डिस्काउन्ट अमाउन्ट निकालौँ, कति रुपियाँले डिस्काउन्ट भयो त। here छुट रकम अर्थात् डिस्काउन्ट अमाउन्ट भनेको 5% अफ 7,000 हुने भयो। यसरी हुन आउने रकम 5/100 इन्टु 7,000, यसलाई हामीले 350 रुपिज भनेर लेख्न सक्छौँ। अब डिस्काउन्ट भइसके पछाडि हामीले के पाउने हो त? एसपी आउने भयो। एसपी भनेको के हुन्छ? मार्क एमपी माइनस डिस्काउन्ट हुने भयो। एमपी हाम्रो कति छ? 7,000 माइनस 350 गर्दा हाम्रो एसपी हुन आउँछ 6,650। अब फेरि हामीलाई भ्याट सहितको मूल्य निकाल्नु छ, त्यसैले भ्याट अमाउन्ट निकालौँ। VAT amount is equal to VAT percent of SP हुने भयो। भ्याट पर्सेन्ट भनेको 13% अफ 6650। यसो गर्दा 13/100 इन्टु 6650 गरौँ र हाम्रो हुन आउँछ रुपिज 864.5। र अब एसपी विथ भ्याट, भ्याट सहितको मूल्य यो भनेको कति हुने भयो त? एसपीमा भ्याट जोडिने भयो, SP plus VAT amount. SP हाम्रो 6650 छ र भ्याट एमाउन्ट 864.5 हुने भयो। जोड्दा रुपिज 7,514.5। यो रकम भनेको ग्राहकले तिर्नुपर्ने रकम हो, एसपी विथ भ्याट। यो नै हाम्रो आन्सर हुने। अब हेरौँ इक्जाम्पल नम्बर 2। एउटा क्यालकुलेटरमा 20% डिस्काउन्ट र 13% भ्याट लगाउँदा क्रेताले रु 520 भ्याट रकम तिरेका रहेछन् भने कति रकम छुट पाएछन् पत्ता लगाउनुहोस्। यसको सोलुसन हेरौँ। यहाँनिर हामीलाई गिभन छ, डिस्काउन्ट पर्सेन्ट दिएको छ 20% र भ्याट पर्सेन्ट पनि दिएको छ, भ्याट 13% छ र भ्याट अमाउन्ट पनि हामीलाई दिएको छ। भ्याट अमाउन्ट कति छ त? रुपिज 520 छ र सोधिएको छ discount amount is equal to what भनिएको छ, छुट रकम कति हो त। यहाँनिर हेरौँ, हामीलाई भ्याट पर्सेन्ट र भ्याट अमाउन्ट दिएको छ र हामीलाई के थाहा छ भने भ्याट जहिले पनि एसपीमा लाग्ने गर्छ। त्यसैले let SP be rupees x भनौँ र एकर्डिङ टु क्वेसन अनुसार हामीले के लेख्न सक्यौँ त? एटिक्यू भनेको एकर्डिङ टु क्वेसन भयो। हामीले के लेख्न सक्यौँ भने 13% of x is equal to rupees 520 हुने भयो। यसलाई सिम्प्लिफाई गरौँ or 13/100 into x is equal to 520। यसरी नै x is equal to 520 multiply by 100 upon 13 हुने भयो। यसरी आउने भयो रुपिज 4000। एक्स भनेको हामीले एसपी मानेका थियौँ, एसपी भनेको कति आयो त? 4000 आयो। अब हामीलाई डिस्काउन्ट अमाउन्ट निकाल्नु छ। डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि हामीलाई एमपी चाहियो है। त्यसैले अगेन we know that के थाहा छ त? SP is equal to MP minus discount percent of MP गर्न सक्छौँ। अब एसपी भनेको हाम्रो 4000 भयो, एमपी भनेको एमपीलाई एमपी नै राखौँ, डिस्काउन्ट पर्सेन्ट 20 छ, 20/100 इन्टु एमपी नै हुने भयो। यहाँबाट एमपीको भ्यालु निकालौँ or 4000 is equal to 100 MP minus 20 MP upon 100। अब यो 100 यता ल्याएर क्रस मल्टिप्लाई गरौँ, लेखौँ यहाँनिर 4000 into 100 is equal to 80 MP हुने भयो। अब यहाँबाट एमपी is equal to कति हुने भयो त? 4000 into 100 divide by 80 हुँदा हाम्रो रुपिज 5000 आउने भयो।
एमपी। एमपी कति हुँदो रहेछ त? रुपिस 5000। अब हामीलाई सोधिएको छ डिस्काउन्ट अमाउन्ट कति हुन्छ त, है, छुट रकम पत्ता लगाउने भनेको छ। त्यसैले डिस्काउन्ट अमाउन्ट भनेको एमपी माइनस एसपी हुने भयो। एमपी हाम्रो 5000 छ, एसपी 4000 र हाम्रो उत्तर हुने भयो रुपिस 1000। यो हाम्रो आन्सर भयो। डिस्काउन्ट अमाउन्ट डिए भनेको कति हुँदो रहेछ त? 1000 रुपिस हुँदो रहेछ। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको लागि होमवर्कको रूपमा मैले छोडेर जाँदैछु। होमवर्कको लागि क्वेसनहरू छन्। क्वेसन नम्बर 1, एउटा मोबाइल सेट 10% छुट दिई 13% भ्याट लगाउँदा क्रेताले रु 15,255 तिर्नुपर्छ भने मोबाइलको मार्क प्राइस कति होला? त्यसै गरी क्वेसन नम्बर 2 छ, एउटा टिभी 20% डिस्काउन्ट दिएर 13% भ्याट लगाई बेचिन्छ। यदि छुट रकम रु 1500 भए भ्याट रकम निकाल्नुहोस्। र तेस्रो प्रश्न छ, रु 60,000 अङ्कित मूल्य भएको वस्तुमा 15% छुट दिएर केही रकम भ्याट लगाएर रु 57,630मा बिक्री गरियो भने भ्याटको दर कति होला? हस् त, यी प्रश्नहरू आजको कक्षाको होमवर्कको रूपमा छोडेर म यो कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई केही पनि गुनासाहरू र सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल लेख्ने ठेगाना हो learning@dearwork.edu.n। हस् त, धन्यवाद।